आदरणीय दर्शकहरू, जय मसीह, नमस्कार छ। आज हामी एउटा विषयमा उठान गरिरहेका छौँ, इजरायल र प्यालेस्टाइनी हमासको युद्धको विषयमा। यो चाहिँ किन भइरहेको छ, यो के कारण भइरहेछ, यसले कस्ता असर पार्न सक्छ, नेपाललाई पनि असर पार्न सक्छ सक्दैन, वा नेपाली धेरै मानिसहरू 10जनाभन्दा बढी मान्छे चाहिँ 10जना मृत्यु भएको खबर पनि हामीले प्राप्त गरिरहेका छौँ। हाम्रो मानिसहरू पनि त्यहाँ परेका छन् त्यो युद्धमा। आज यिनै विषयमा रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ सम्पादक तथा समाजका अभियन्ता पनि हुनुहुन्छ उहाँ, विदुर अधिकारी, उहाँसँग कुराकानी गर्नेछौँ। हजुर, जय मसीह, नमस्कार हजुर।
हजुर नमस्कार, सलाम, जय मसीह।
कस्तो हुनुहुन्छ हजुर?
सबै आरामै छु।
अहिले चाहिँ यो विश्वमा चाहिँ विशेष गरेर चाहिँ इजरायल र हमास प्यालेस्टाइनीको चाहिँ युद्ध छ, तपाईँले कसरी हेरिरहनुहुन्छ यसलाई?
पहिलो कुरा त 10जना नेपाली दाजुभाइ दिदीबहिनीहरू यहाँ जानुभएका विद्यार्थीहरू त्यसमा पढ्नुभयो होइन, ज्यान गुमाउनु भयो, प्राण गुमाउनु भयो, अति दुःख लागेको छ। प्यालेस्टाइनको तर्फबाट पनि प्यालेस्टाइनीहरू होइन हजारभन्दा बढीको मृत्यु भइसकेको छ, इसरायलहरू पनि हजारजनाभन्दा बढीको मृत्यु भइसकेको छ।
1300-1400 गइसक्यो भन्ने छ खबर।
अनि मानव जीवन चाहिँ अमूल्य छ। एउटा मानव जीवनको मूल्यमा युद्ध गर्नु, केही कुरा गर्नु चाहिँ त्यो स्वीकार्य मलाई व्यक्तिगत रूपमा छैन, अत्यन्त दुःख लागेको छ। यसो नहुनुपर्ने थियो। शान्तिमा बाँच र बाँच्न देऊ, live and let others also live, यो पोलिसी हुनुपर्नेमा आतङ्कवादी आक्रमण गर्ने, सिद्ध्याउने हमासले जुन दुष्प्रयत्न गर्यो त्यसको बदलामा इसरायलले आत्मरक्षा अथवा जवाफी कारवाही गर्दाखेरि यो अवस्था हुन पुगेको छ। यो दुःखपूर्ण कुरो छ। यसले अन्तर्राष्ट्रिय समुदायमा मूल्यवृद्धि, तेलको अभावदेखि लिएर अशान्ति धेरै कुरा ल्याउन सक्छ। दुःखपूर्ण कुरो छ यो।
अहिले संसारभरि नै अब विभाजन पनि यसले ल्यायो। एकातिर मुस्लिम कन्ट्रीहरू प्यालेस्टाइनको बिचमा छन् भने यता चाहिँ इजरायलको पक्षमा, यहुदीहरूको पक्षमा चाहिँ अमेरिका लगायत पक्षहरू छन्।
हो।
यसलाई एउटा जातीयताको कुरा पनि भनौँ वा एउटा उनीहरूको त्यो लडाइँ पनि देखिएको जस्तो मलाई लाग्यो। तपाईँलाई कस्तो लाग्यो?
एक प्रकारले यो सांस्कृतिक, कल्चरल, रिलिजियस अथवा एथनिसिटी भनौँ है, अथवा पिपल ग्रुप है, समुदाय, दुईवटा भिन्न भिन्न समुदायको बिचको द्वन्द्वको रूपमा लिन सकिन्छ।
समुदाय विभाजन।
त जात अथवा इथनिसिटी त्यो रूपमा हामी बुझ्न सक्छौँ समुदायको रूपमा, तर कास्टको कुरो चाहिँ होइन, त्यो हामी पछि चर्चा क्रमशः गरौँला। इतिहासबाट हामी हेर्छौँ र आर्कियोलोजी, पुरातत्व विज्ञान, इतिहास र पवित्र शास्त्र बाइबल हामी हेर्छौँ भने त्यो जमिन चाहिँ, त्यो कनानको भूमि चाहिँ लगभग 3500 वर्षभन्दा अगाडि नै त्यो चाहिँ इसरायलीहरूको निम्ति भनिकन परमप्रभु परमेश्वरले प्रतिज्ञा गर्नुभएको भूमि भएको हुनाले अब्राहम पनि त्यहाँ गए। पछि गएर 400 वर्ष 50 वर्ष उनका सन्तानहरू इजिप्टमा झरे। त्यसपछि फर्केर आए पछाडि मोसाको नेतृत्वमा आएर अन्तिममा यहोशूले त्यो भूमिमा लगे पछाडि एक प्रकारको यहुदीहरूको भूमि भएको अवस्था थियो। त त्यो पछाडि गएर लगभग 1000 वर्ष पछाडि गए पछाडि रोमन साम्राज्यको समयमा यहुदी जाति एक प्रकारले तितरबितर भएको, बारम्बार त्यहाँबाट निष्कासनमा बेबिलोनतिर, कल्दीतिर लगिएको, मिश्रतिर लगिएको अवस्था पछाडि नष्ट नै भएको अवस्था। अनि त्यो मरुभूमि चाहिँ त्यहाँका आदिम बासिन्दा अथवा इसरायलीहरू हराए पछाडि मरुभूमि अत्यन्तै मरुभूमि नै भएको अवस्था भइसके पछाडि फेरि लगभग 1900 वर्ष पछाडितिर फेरि केही यहुदी त्यहीँ बसिरहेको अवस्था थियो। जब पहिलो विश्वयुद्धमा युरोपमा यहुदीमाथि धेरै खतरा भयो र आफ्नो एउटा मातृभूमि, आफ्नो एउटा होमल्यान्ड चाहिने रहेछ भन्ने कुरा उनीहरूले बुझेर अनि होइन जायनिजम अथवा यहुदीवाद अथवा यहुदीको राष्ट्रभूमिको कुरा आए पछाडि अनि सेकेन्ड वार जुन दोस्रो विश्वयुद्धको क्रममा लगभग 60 लाख यहुदी मारिए। जर्मनको नाजी पार्टी, त्यसका लिडर हिटलरको नायकत्वमा भन्ने जुन कुरा आयो अथवा त्यो भयो, त्यस पछाडि चाहिँ अनि युरोपले खास गरी ब्रिटेन होइन, ब्रिटिस म्यान्डेट अनुसार ब्रिटेन र अमेरिका मिलेर यहुदीलाई सेफ ल्यान्डको रूपमा त्यो ठाउँ चाहिँ प्रान्त छुट्याइदिए, अहिलेको जुन इजरायल भनिन्छ। त्यो बिचमा प्यालेस्टाइन जो चाहिँ फिलिस्ती अथवा पलेस्ती जाति चाहिँ समुदाय चाहिँ यहुदीको जाति दुश्मन थियो, जानी दुश्मन थियो, उसको नामबाट रोमी एउटा शासकले चाहिँ यहुदीलाई चिड्याउन, मन दुखाउन, उनीहरूको निशाना मेटाइदिनको लागि प्यालेस्टाइन नामकरण गरेर त्यहाँ राखेको थियो। खास त्यो यहुदिया हो, त्यो यहुदी भूमि हो, त्यो इसरायल हो। यस कारणले गर्दा त्यो ल्यान्डमा यहुदी आए पछाडि आज प्यालेस्टाइनीहरूले अथवा खास गरी हमास जस्ता हैन आतङ्कवादी सङ्गठनहरूले कुनै पनि एकजना पनि यहुदी यहाँ बाँच्न दिन्न भनिकन आक्रमण गरेको अवस्था हो। यो हामीले बुझ्नुपर्ने हुन्छ। तर दुवै पक्ष जनधनको हताहत भएको चाहिँ दुःखपूर्ण कुरो छ। फेरि पनि
यिनीहरूको अब हेर्ने हो भने पुर्खा त एउटै रहेछन्, अब्राहमै रहेछन् होइन। अब्राहमबाट चाहिँ इसाक र चाहिँ अर्को चाहिँ
हगारको छोरा होइन इस्माइल बाट
इस्माइलको चाहिँ छ होइन, दुईटा रहेछ। अब त्यसपछि चाहिँ अब एउटै बाउको सन्तानहरू चाहिँ अहिले लडिरहेको देखिन्छ। यसलाई चाहिँ बिब्लिकल रूपमा कसरी हेर्ने हो?
यसमा छोटो रूपमा भन्नुपर्दा तिम्रा धेरै सन्तान हुनेछन् भनेर परमप्रभुले भनिसक्नु भएको थियो, तर त्यो प्रतिज्ञा दिनुभएको 25 वर्ष पुरा भइसक्यो है। ल 75 वर्षतिर हुँदा उनले त्यो फेरि प्रतिज्ञा पाएको, 25 वर्ष पुरा भइसक्यो, अब्राहम 100 वर्षका भइसके, सन्तान जन्मिएको छैन। अब अब्राहमले के सोचे, मैले परमेश्वरलाई सहायता गर्नुपर्छ होइन। अब्राहमको श्रीमती साराले नि आफ्नो नोकर्नी दिन अब्राहमलाई, जुनको तर्फबाट अब्राहमको पहिलो शरीरको सन्तान प्रतिज्ञाको चाहिँ होइन, उनको आफ्नै मानवीय शारीरिक प्रयत्नको सन्तान भनौँ न, इस्माइलको जन्म भयो। तर खास परमेश्वरले चाहनुभएको त के थियो, प्रतिज्ञाको सन्तान थियो, आश्चर्यकर्मीको सन्तान थियो, सारैबाटकै सन्तान थियो। यसले गर्दा त्यसको 1 वर्ष पछाडि 2 वर्ष पछाडि फेरि उहाँ आएर सारालाई प्रतिज्ञा दिनुभयो, तिम्रो मुख चाहिँ हाँसोले भरिनेछ कि हाँस्यो नपत्याएर साँच्चै नै हाँसो भरिनेछ होइन, इसहाक उसको नाम राख्नु। तब इसहाकको जन्म भयो। अब इसहाकका सन्तानहरू याकुब अथवा यो तरिकाले आए पछाडि याकुबको नाम इसरायल, इसरायलीहरू भए। इसरायलका 12 भाइ छोरा एकजनाको नाम यहुदा, त्यसबाट यहुदी भयो भने अर्कोतर्फ अब्राहमकै होइन शरीरका उनले ल्याएका, बिहा गरेर होइन ल्याएका पाएका श्रीमती हगारको सन्तान चाहिँ मिस्री हगारको सन्तान चाहिँ इस्माइल भयो। यसले त एक प्रकारले सौताका छोराहरू भने जस्तै एउटा शरीरको एउटा प्रतिज्ञाको, एउटा पृथ्वीबाटको एउटा स्वर्गबाटको, यो तरिकाले जहिले पनि शरीर र आत्माको बिचमा लडाइँ लडन्तको भन्दाखेरि मन दुख्ला, तर एक प्रकारले हत्या, हिंसा, दुष्टता, फटाई होइन, सिकारीपन, हडपिहाल्ने, आफैसँग पनि युद्ध गर्ने, अरूसँग पनि युद्ध गर्ने, शान्तिमा नबस्ने, यी गुण उहाँले दिनुभएको थियो इस्माइललाई। त्यो गुण आशर पनि लागू भएको छ, हामी देख्छौँ। र अचम्मको कुरो, रोचकको कुरो के छ भने सन् 1990तिर सैमुअल हन्टिङटन भन्ने एकजना राजनीतिज्ञ र विश्लेषकले एउटा कुरो लेखेका थिए, the clashes of civilisations भन्ने। उनले त्यहाँ भनेका छन्, the borders of Islam are bloody and so are its innards. इस्लामका सीमाहरू जोसँग बस्छ जसले पनि ब्लडी, रक्तपात गर्ने है, रक्तरञ्जित युद्ध नै गरिरहने, and so are its innards, यसका भित्र पनि आपसमा पनि के गर्ने, लडन्तै गरिरहने। वास्तवमा त्यो कुरा मन दुख्ला, तर वास्तवमा यो कटु यथार्थ हो, सत्य हो।
अब हामीले चाहिँ बाइबलमा यसो चाहिँ नयाँ नियममा हेऱ्यो भने सालोम भन्ने कुरो छ, शान्ति भन्ने कुरो छ। अनि इजरायलबाट नै शान्तिदाता होइन, उद्धारकर्ता इजरायलबाट नै प्राप्त भयो, अरू ठाउँबाट प्राप्त भएन होइन।
भएन।
अब मुक्तिदाता शान्तिदाता प्राप्त भयो, तर त्यहीँ नै अशान्ति छ। र त्यसपछि फेरि उहाँले के भन्नुभयो भने इजरायलको नै यरूशलेमको निम्ति पनि प्रार्थना गर पनि भन्नुभयो। यसलाई समग्रमा कसरी बुझ्नुपर्ने हो?
अब शान्ति चाहिँ मानिस साँचो शान्तिमा तब रहन्छ जब ऊ आफैसँग, आफ्नो वातावरण छरछिमेकी अर्को दोस्रो व्यक्तिसँग र ती दुईभन्दा अगाडि र माथि चाहिँ पहिला ईश्वरसँग, आफ्ना सृष्टिकर्ता परमेश्वरसँग जब ऊ मिलापमा रहन्छ तब त्यो रिकन्सिलिएसनले, पुनर्योगले, पुनर्मिलनले मात्रै साँचो शान्ति दिन्छ। यस अर्थमा परमेश्वरसँग मानिस जातिलाई उसका पाप मेटाएर आज्ञाकारितामा ल्याएर आज्ञा पालन गर्न सक्षम तुल्याएर उहाँले दिनुभएको प्रावधान येशू ख्रीष्टलाई प्रभु र मेरा मुक्तिदाता भनेर स्वीकार गरे पछाडि प्राप्त हुने क्षमादान, धार्मिकता, त्यसबाट मात्र मानिसलाई साँचो शान्ति मिल्छ। यस अर्थमा येशू प्रभु नै हाम्रो शान्ति हुनुहुन्छ। उहाँ हाम्रो पापको क्षमाको लागि बलि हुनुभएको बलिदान हुनुहुन्छ र परमेश्वरको धार्मिकता र न्यायको र उहाँको जुन क्रोध छ, धार्मिकता छ, न्यायमा उहाँले त्यो काम गर्नैपर्छ, दण्ड दिनैपर्छ दुष्टाइलाई, फटाइलाई, पापलाई, अपराधलाई, अनि मात्रै उहाँ सन्तुष्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ। उहाँलाई सेटिस्फाई गर्न, सन्तुष्ट गर्न पनि यसरी येशू ख्रीष्ट परमेश्वर मानिसको बिचमा आउनुभएको मिलापकर्ता, मेडिएटर भनेर यसले गर्दा शान्ति सम्भव भएको हो। त्यो पक्का यथार्थ हो, त्यो व्यवहारिक यथार्थ हो, त्यो इन्टेलेक्चुअल, फिलोसफिकल, रिलिजियस, थियोलोजिकल सबै रूपमा त्यो सत्यता हो, सत्य कुरा हो। कुरो के रह्यो भने फेरि पनि सारा सृष्टिले, सबै प्राणीले एउटा हद सीमा नपुगेसम्म त्यो कुरो स्वीकार गर्न सक्दैनन्, स्वीकार गर्दैनन्। त्यो स्वीकार नगर्ने व्यक्तिले, समुदायले येशू ख्रीष्टको प्रभुत्वलाई घृणा गर्छ, इन्कार गर्छ, उहाँको ईश्वरोत्तर मानवत्वको मिलनलाई इन्कार गर्छ, उहाँलाई एउटा व्यक्ति मात्रै मान्छ अथवा उहाँलाई असल व्यक्ति पनि मान्दैन, होइन, एनाथेमा भन्छ। यसले गर्दा त्यो अशान्ति रहिरहन्छ। उहाँ चाहिँ विभाजन, उहाँले सत्यता र असत्यताको बिचको, धार्मिकता र अधर्मको बिचको विभाजन चाहिँ उहाँले गरिदिनु भएको छ। उहाँ चाहिँ तरवार, त्यो सत्यताको वचनको तरवार चलाउन आउनुभएको हो। मान्नेहरू स्वीकार गर्ने शान्तिमा आउँछन्, नमान्नेहरू कलह र झगडामा ईश्वरसँग र आपसमा पनि रहन्छन्। यो कुरा पक्का हो।
र त्यस्तै घटना चाहिँ अब नेपालमा पनि विशेष गरेर चाहिँ यो अहिले चाहिँ यो चाहिँ क्रिस्चियन र त्यसपछि हिन्दूको विभिन्न कुराहरू, चर्च बनाउने कुरा, धर्म चाहिँ मन्दिर अगाडि बनाउने कुरा, कालो मोसो दल्ने कुरा, विभिन्न कुराहरू चाहिँ नेपालमा पनि काहीँ न काहीँ छिटपुट छिटपुट भइरहेको छ। चाहिँ क्रिस्चियनलाई चाहिँ अहिले एक वर्ष चाहिँ जेल तोकेको पनि सुनिन्छ हामीले, होइन? यसलाई चाहिँ अब दुईवटा समुदाय पनि यहाँ पनि चाहिँ उ भएको देखिन्छ, यसलाई चाहिँ हामीले कसरी हेर्ने?
बडो एउटा पेचिलो र मन दुख्ने कुरो उठाउनुभयो। एकजना कथित धर्मगुरु, म धर्मगुरु मान्दिनँ तिनलाई, कथित जो आफैलाई गोली हान्न लाउँछन् आफ्नो मान्छे लगाएर किनेर बिहान बिहानै बिहान 5 बजे 4 बजे, अनि आरोप चाहिँ अर्को एउटा आस्थाको समुदायलाई, अर्को एउटा मङ्गोलियन समुदायलाई लाउँछन् र के भन्छन्, म माथि प्राणघातक हमला भयो। पछि तुरुन्तै के थाहा हुन्छ, उनले नै आफैले मान्छेलाई किनेर पैसा खर्च गरेर पिस्तोल बन्दुक किनेर गोली हान्न लागेको, ताकि मान्छे पनि नमरोस् तर दोष चाहिँ अर्को दुईवटा समुदायलाई लाउन पाइयोस् र जातीय धार्मिक द्वन्द्व गर्न पाइयोस्। त्यस्ता निकृष्ट व्यक्तिको यो कुरा प्रमाणित भइसके पछाडि 2018 सालको कुरो, 17 सालको कुरो हो यो, भइसके पछाडि फेरि पनि आएर होइन, 5 वर्ष पछाडि आएर फेरि त्यही व्यक्तिले है अब उनलाई कुनै कुरा मन परेन परो त्यो कुरो ल्याएर चाहिँ त्यो काम गर्ने व्यक्तिलाई घाँटी छिनाइदिनु, काटिदिनु, मार्दा हुन्छ, म जिम्मा लिन्छु, यो तरिकाले बोल्ने व्यक्तिलाई राज्यले के गर्छ, अलिकति मन दुख्ने कुरो गर्छ है त, त्यसलाई चाहिँ एक दिन पक्रेर सोधपुछ गरेर यस्तो गरेर 5 रुपियाँ जरिवाना अनि क्षमा मागेर जरिवाना गरेर दण्डित गरेर छोडिदिन्छ। तर अर्को व्यक्ति केशवराज आचार्य पास्टर हुन्छ, धर्मगुरु, जसले चाहिँ चाइनामा कोरोनाको कुरो निस्कँदै गर्दा यहाँ 3 महिना लाग्यो आउनलाई होइन, त्यो कोरोना भाइरस चाहिँ यो क्षेत्रमा नेपालमा आउन पाउने छैन, नआओस्, त्यसको शक्ति हुने छैन भनेर त्यसको विरुद्धमा प्रार्थना है, त्यसको विरुद्धमा प्रार्थना गर्दाखेरि त्यही विषयलाई पछि 4 महिना 5 महिना पछाडि गएर यसले झुटो कुरो फैलाउने प्रयत्न गर्यो भन्ने आरोप लगाएर है ब्याकडेटमा लगेर उसलाई चाहिँ के गरिन्छ, उनलाई दोष ठहर्याइन्छ। त्यही कुरा खोतल्दै अरू कुरामा लगेर अन्तिममा 5-6 वर्ष झुलाएर होइन लाखौँ रुपियाँ दण्ड जरिवाना अथवा खर्च गर्न लाएर 1 वर्षको कैद सजाय सुनाइन्छ। यो एक प्रकारको विभेदकारी भयो, यसमा पनि हाम्रो सख्त असहमति छ। त्योभन्दा माथि म के भन्न चाहन्छु भने यदि ईश्वर चाहिँ ईश्वर हुनुहुन्छ भने उहाँ यो जातिको, यो धर्मको, यो मतको, यो सम्प्रदायको, यो राज्य भूगोलको सीमित हुनुहुन्न। उहाँ सबैका साझा पिता हुनुहुन्छ, साझा ईश्वर हुनुहुन्छ, परम ईश्वर हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। हामीले उहाँलाई बुझ्ने क्रममा तलमाथि मार्ग विभिन्न हुन सक्छन्, बुझाइ फरक हुनसक्छ, तर उहाँ एक हुनुहुन्छ भन्ने कुरा बुझिसके पछाडि हामीले उहाँकै तर्फबाट है उहाँकै निम्ति न्याय गर्छु भने जस्तो मान्छेलाई मारकाट गरिहाल्ने, हत्या हिंसा गरिहाल्ने होइन, मैले प्यालेस्टाइन इजरायलको कुरो गरेँ, एउटै यहुदी जिउनु हुँदैन भन्ने यस्तो कुरो गर्ने, यस्तो आतताई, बर्बर, निरङ्कुश, असभ्य, असहिष्णु हत्या हिंसालाई बढावा दिने सोच राख्नु हुँदैन। त्यो कुनै पनि धार्मिक सम्प्रदाय, समुदाय र धर्मगुरु है धार्मिक व्यक्ति भन्नेको लागि त्यो त सुहाउँदो कुरै होइन। त्यसको म कडा शब्दमा निन्दा गर्न चाहन्छु।
यो विशेष गरेर यो इन्डियन उसमा चाहिँ यो परिधिमा होइन, नेपाल, भारत, विशेष गरेर चाहिँ अब भुटान लगायतमा चाहिँ यो अरू मात्रै छैन, आदिवासी, मूलवासी, दलित, अछुत भन्ने त्यो यो प्रचलन चाहिँ व्यापक रूपमा बढ्दो छ होइन। अब यसलाई चाहिँ हामीले चाहिँ अब नेपालमा वा यो एरियामा चाहिँ भारतवर्षमा वा चाहिँ भारत सभ्यतामा चाहिँ कसरी चाहिँ हेर्ने हो र यसको चाहिँ गहिरो कुरो चाहिँ, चुरो कुरो चाहिँ के हो?
यो क्षेत्रमा यसमा यसरी भनौँ, अब विभिन्न सम्प्रदाय, समुदाय होइन, म्यानकाइन्ड भन्छ नि त है, मानव जाति एउटा काइन्ड हो, त्यो प्रकार हो होइन, त्योभित्र स्त्री पुरुष दुई काइन्ड आयो भनौँ, त्यो छ, त्यसमा आपत्ति रहेन।
अनि विभिन्न भूगोलमा बस्ने, खाने, हुर्कने क्रममा हैन र रूप रङ भाषाहरू विभिन्न कुराहरू फरक हुने कुरा स्वाभाविक हो। तर ती सबैको बिचमा बिहाबारी सम्भव छ। त्यही चारवटा ब्लड ग्रुप छ, त्यो कुनै फरक मानव जातिको बिचमा जात जाति भन्ने कुनै भिन्नता, त्यो तात्विक भिन्नता केही पनि छैन। पहिचानको लागि हैन, इथनिसिटीको रूपमा पहिचानको लागि राष्ट्रियता, राज्य हैन, धर्म, संस्कार, परम्परा फरक फरक हुने कुरा स्वाभाविक हुन्, त्यसमा आपत्ति रहेन। यसले गर्दा अर्को कुरा चाहिँ मानिसका विभिन्न के भन्ने रङको आधारमा हैन, वर्णको आधारमा, काम पेसाको आधारमा विभिन्न समूह हुने भए ती आफैमा एउटा ठुलो सानो, एउटा उच्च अर्को निच हैन, एउटा छुत ठुलो अथवा ईश्वरीय अर्को चाहिँ निच तुच्छ, त्यो होइन। तर फरक फरक पहिचान हुन सम्भव हो, स्वाभाविक हो है त। वर्ग क्लास पनि हैन, धनी वर्ग, मध्यम वर्ग, गरिब वर्ग, केही नहुने वर्ग, सबै थोक हुने वर्ग हुनु स्वाभाविक हो, त्यसलाई आपत्ति मान्नु परेन। त्यसले मानिसको तात्विक मूल्य मान्यतामा केही पनि भिन्नता ल्याउँदैन है त। त्यसले ठुलो सानो भनेको होइन, त्यो पहिचानमा त्यो फरकको। सोसल स्ट्याटसको कुरो गर्दा, इकोनोमिक स्ट्याटसको कुरो गर्दा होइन, त्यो कहिलेकाहीँ तलमाथि भइहाल्छ, सबै एक समान कहिले बराबर हुँदैन, मूल्य मान्यतामा बराबर छ। तर यो चाहिँ एक प्रकारको कहर भनौँ, जहर भनौँ, श्राप नै भनौँ, यो भन्नुभयो भारतवर्ष होइन, नेपाल यो क्षेत्रमा, दक्षिण एसियामा, नेपाल भारत जस्ता राष्ट्रहरूमा चाहिँ मान्छेको जात नै के भन्ने क्याटेगोरी नै फरक भयो क्या। यो चाहिँ उच्च, यो चाहिँ मध्यम है, यो चाहिँ मुखबाट शिरबाट निस्केको, यो हात पाखुरा बाहुली चलाउने अथवा त्यहाँबाट निस्केको, अर्को पेटबाट निस्केको, अर्को खुट्टाबाट, यो प्रकारले चारवटा अथवा पाँचवटा भन्ने कुरो पनि छ काहीँ काहीँ। यो प्रकारले अनि एक आपसमा बिहा भएर हुनु नहुने होइन, छुत रे होइन, अनटचेबिलिटी, अछुत रे, छोड्नु नहुने अथवा पानीसँग खान मिल्ने, अर्को त्यो पनि नमिल्ने। यो चाहिँ अत्यन्तै श्रापित कुरो हो, यो घृणित कुरो हो। यो ईश्वरको सृष्टिमा एकले अर्कोलाई तुच्छ उच्च मान्नुपर्ने, ठान्नुपर्ने, ठान्ने होइन, यो चाहिँ वास्तवमा श्रापित कुरा हो। यसले द्वन्द्व ल्याउँछ, यसले मन दुखाउँछ, यसले अपमान हुन्छ, यसले अशान्ति ल्याउँछ र यसले राज्यलाई, राष्ट्रलाई, समाजलाई, त्यो सम्पूर्ण समग्र नेसन स्टेटलाई नै अगाडि बढ्नबाट रोक्छ। यसले पिछडापनमा सबैलाई लान्छ।